नेकपा एमालेको 11औं महाधिवेशनमा मतदानको प्रक्रिया सुरु हुने अवस्था भएको छ। यो समसामयिक विषयमा कुराकानी गर्नका लागि दिल्लीराम खनाल, जो चाहिँ नियमित रूपमा यो पछिल्लो समयमा एमालेको महाधिवेशनलाई नजिकबाट निहालिराख्नु भएको छ, हार्दिक स्वागत छ तपाईँलाई।
ल धन्यवाद।
दिल्लीजी, एमालेको 11औं महाधिवेशनको अन्तिम लडाइँ होइन अब सुरु भइसकेको छ। केपी ओलीको समूह चाहिँ यो चाहिँ अन्तिम अवस्थासम्म आइपुग्दाखेरि उनका चाहिँ विश्वास पात्रहरूले पनि आज छोडेको अवस्था छ। यद्यपि ओलीले नै जित्छन् त्यसमा कुनै शङ्का छैन। ओलीका चाहिँ विश्वास पात्रहरू आज तितर बितर भएको अवस्था त बन्यो नि, कसरी हेर्नु भएको छ दिल्लीजी?
यसलाई यसरी हेरौँ न, ओलीको प्रसङ्ग गर्दा ठ्याक्कै मैले एउटा पौराणिक कथा सम्झिएँ।
केपी ओलीको प्रसङ्ग निस्कन साथ पौराणिक कथा।
तपाईँको महिषासुर त्रिलोक विजेता, अनि उसको अत्याचार व्यापक भयो, उसलाई नसिध्याइकन सृष्टि राम्रोसँगले चल्ने भएन।
हो।
के गर्ने भन्दा देवी दुर्गा वनमा यसो वनविहार गर्ने क्रममा आउँदाखेरि महिषासुरकै राज्यकै वनमा त्यहाँ उनका सैनिकले देखे, ओहो परम सुन्दरी, यस्तो चाहिँ सिंहवाहिनी, ल यस्तो पो युवती रहेछन् भनेपछि महिषासुरलाई चाहिँ नि ती स्त्री पाउने लोभ भयो,
पुगिहाल्यो त्यति सुन्ने बित्तिकै।
टुप्लुकै। अनि प्रस्ताव राखो, म त्रिलोकको स्वामी, म विजेता, तिमी मसँग आऊ, स्वास्नी बन। ठिक छ त, आपत्ति भएन, म बनाउँला। के गर्न त, एउटा शर्त छ। शर्त के? मसँग लडाइँ गर, विजेता भयो भने मलाई लिएर जाऊ, म तयार छु भनेपछि महिषासुर त दानव भनिएको छ नि त शास्त्रमा, होइन? कस्तो धर्म सङ्कट पार्यौ सुन्दरी मलाई, मैले जितेँ भने पनि कसलाई जितेछ त? त्रिलोकको चाहिँ स्वामी विजेता भन्छ मेरो महिषासुर, जब एउटी महिलालाई जितेछ। कथम कदाचित हारे भने पनि त्रिलोकको स्वामी विजेता हुँ भन्छ, जब एउटै महिलासँग हार्छ, थुक्क तेरो चाहिँ नि यस कृति भने जस्तै अहिले ओलीको प्रतिस्पर्धामा ईश्वर पोखरेल छन्, जो कि केपी ओलीकै अनुयायी
कुनै बेलाका
जिते भने पनि कसलाई जिते?
होइन, प्रतिस्पर्धामा त त्यो हुन्छ नि त।
र एकछिन
शेरबहादुर देउवा र चाहिँ हिजो गिरिजाको पनि प्रतिस्पर्धा।
होइन, यो पनि त लडाइँ हो नि त, चुनावको लडाइँ। र हारे भने पनि कोसँग हारे? ओलीले जिते भने पनि ओलीको औकात भनेको सडक छापै थियो विगतमा र अहिले पनि सडक छापै हो।
होइन दिल्लीजी, यसरी नबोलाउनु, अलिकति सभ्य हिसाबले विश्लेषण गर्ने हो क्या।
बोल होइन, तपाईँहरूले ओलीलाई चिनेकै छैन भने के?
सुन्नुहोस् है, होइन तपाईँले चिन्नु भयो होला, तर अलिकति सभ्य भाषामा जाउँ न।
सुन्नु न, सडक छाप औकात भएको मान्छे बारम्बार, मलाई यो मान्छेको नाम लियो कि मलाई एकदम पारो तातेर आइहाल्छ। आफै प्रस्ताव लाने, आफै चाहिँ विधान सम्मेलन गर्ने, अधिवेशन गर्ने, अनि आफ्नै प्रस्ताव आफैले कुल्चेर हिँड्ने मान्छेका विषयमा के कुरा गर्नु छ तपाईँले मसँग? तपाईँले भन्न खोजेको के?
होइन, मैले भन्न खोजेको एमालेको 11औं महाधिवेशनमा अहिले जुन किसिमको
मैले भन्न खोजेको के? यो 11औं महाधिवेशनै होइन,
किन
यो 12औं महाधिवेशनको पूर्व तयारी हो।
के हो त्यो भने
यिनका मैले बारम्बार के भन्ने गरेको छु भने ओलीलाई यो राम्रोसँगले एमालेका कार्यकर्ताले सुने हुन्छ। अपराधी पृष्ठभूमि भएका ग्याङहरूको चाहिँ वरिपरि बसेका छन् ओली।
आपराधिक पृष्ठभूमि भन्नाले कसलाई सङ्केत गरिराख्नु भएको छ दिल्लीजी? क्लियर हुनु पर्यो नि त मान्छेले।
जस्तो सुन्नु न, भानुभक्त ढकाल, विष्णु रिमाल, युवराज खतिवडा, अन्त राजन भट्टराई, यी को हुन्? सारा चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यममा आए अनुसार है, यो मैले आरोप लगाएको होइन। कोही रका एजेन्ट, कोही चाहिँ तपाईँको चाहिँ सिआइएका एजेन्ट, यस्ता यस्ता मान्छेहरूका चाहिँ बिचमा बसेका ओलीले तिनै मान्छेलाई दिएका छन्। एमालेलाई यो उचाइमा ल्याउने जुन चाहिँ नि तपाईँको चाहिँ दुःख कष्ट सङ्घर्ष गरेका चाहिँ थिए नि त, ती मान्छेहरू खोइ कहाँ गए? त्यसो भए हुनाले मैले बारम्बार एउटै कुरो कति भनिदिनु, कुखुरामा बासा कुलहीन सेवा, गलत ठाउँको बसाइ गलत मानिसको चाहिँ तपाईँको चाहिँ सङ्गत भयो भने मान्छेको चाहिँ नि र त्यो संस्थाको अवसान हुन चाहिँ धेरै समय लाग्दैन। ओली त्यो मार्गमा हिँडिरहेछन्, त्यसो नगर्देऊ न पो भने त मैले।
होइन दिल्ली चाहिँ जस्तो ओलीको समूह हिजो पनि शक्तिशाली थियो, आज पनि शक्तिशाली छ, तर यो चुनावको बेला नि जस्तो ओलीलाई चाहिँ हिजो चाहिँ पेले भन्दै चाहिँ चम्किनेहरू पनि आज पाखा लागेका अवस्था छन् होइन। चाहिँ उनकै चाहिँ नजिकको असाध्यै निकट भनिने चाहिँ कानुनी सल्लाहकार भइसकेका मान्छेहरू, अग्नि खरेल जस्ता मान्छेहरू पनि ओलीलाई छोडेर अर्कातिर गए। ओलीले यो टिम मिलाउन साह्रै गाह्रो भयो नि ओलीलाई आफैले चाहिँ त्यसमा
होइन नि, त्यो यस्तो हुन्छ, जस्तो हिमालयन जाभामा बसेर दैनिक 1 करोड चाहिँ नि बुझ्ने भनेर हल्ला गर्थे रासो अनुसन्धानबाट रिमालले।
कसले चाहिँ बुझे त्यो पैसा? विष्णु रिमाल हल्ला गर्थे
अहिले तपाईँहरूलाई यो कुरो यो भनौँ, अब यो चाहिँ नि यो
होइन, सत्य हुनु पर्यो, प्रमाण र पुष्टि त हुनु पर्यो नि त दिल्ली।
सुन्नु न, प्रमाण र पुष्टि त छ नि। जनताको विद्रोह भए पश्चात समातेर ल्याएर अहिले पनि प्रहरीले एरेस्ट गरेर नि मुन्टो मुन्टो पारेर छ नि, सिस्नो पानी लगाएपछि ओकालिहाल्छन्। के कुरो गरे? अब यस्ता यस्ता मान्छेहरू छन्, योगदान के त पार्टीमा, पार्टी निर्माणमा जसको मैले नाम लिएँ यिनीहरूको भूमिका के थियो त्यो भनिदिनु पर्यो नि त। तस्कर र माफियाहरूसँग यो मैले भने होइन, यो भाषा मैले घनश्याम भूषालको चाहिँ मैले होइन भाषा परिचय दिएर भनिरहेको छु। बिहान चाहिँ नि हामी चाहिँ कम्युनिस्टका चाहिँ क्रान्तिका कुरा गर्छौँ, बिहान चाहिँ एउटा तस्करसँग, दिउँसो चाहिँ माफियासँग, बेलुका चाहिँ तपाईँको चाहिँ के छ अपराधीसँग ब्रेकफास्ट, लन्च र डिनर गर्छौँ भनेपछि हाम्रो क्रान्ति कहाँ गयो? भनेपछि यी यो किसिमका अपराधी कुतत्वहरू, तत्त्व भनेको छैन, कुतत्वहरूसँग चाहिँ उठबस गरिसके पछाडि ओलीको अवस्था के होला? तीमाथि फेरि उनी चाहिँ नि औषधि नै त्यही किसिमको दुरुपयोग गर्छन्, प्रयोग गर्छन् भनौँ न, र त्यो औषधिले उनको दिमागलाई दुरुपयोग गर्छ। दिमाग त गिदी त छैन, लिदिने भरिएको छ।
होइन त्यो सबै कुरा छ। जस्तो
त्यो भए उनीहरू यिनले चाहिँ नि अध्यक्ष जिते भने एमालेको हालत के हुन्छ भोलिका दिनमा?
होइन अध्यक्ष त उनले जितिसके भन्दा पनि भयो नि, घोषणा हुन मात्रै बाँकी न हो दिल्ली चाहिँ।
होइन, त्यो त म मान्दिनँ, त्यो त म मान्दिनँ। अन्तिम परिणाम नआउन्जेलसम्म म त मान्दिनँ।
होइन ओलीले ह्याट्रिक गर्दैछन् भने
अहिले अब ह्याट्रिक भन्ने नै हुन्न के भने दुईटा कार्यकाल
तेस्रोचोटि भन्न खोजेँ, त्यो त नियम उल्टिसक्यो।
ह्याट्रिक कसले उल्ट्याएको?
एमाले जनले उल्टाए अब त्यसमा
होइन होइन, ओलीका हनुमान र ओलीका अरिङ्गाल र ओलीकै झोलेले, ओलीकै निर्देशनमा उल्ट्याएका
होइन ओलीका असाध्यै निकट भनिने नि जस्तो प्रदीप गेवाली पनि बिचरा बिच्केर फेरि फर्केर आए, रोइराखेको चाहिँ तस्बिरै भाइरल भयो होइन। यतापट्टि अब अग्नि खरेलको कुरा मैले गरेँ, अब चाहिँ उनी अर्का चाहिँ अर्को चाहिँ कृष्ण गोपाल श्रेष्ठ त उतापट्टि गएर त सचिवकै चाहिँ विष्णु के अरे ईश्वर पोखरेलको प्यानलमा गएर चुनाव लडिराखेका छन्। ओलीका निकट मान्छेहरूले ओलीलाई छोडे नि त यो महाधिवेशनमा,
होइन नि। ओलीका निकट होइनन् भने के तपाईँहरू यो कुरै बुझ्नुहुन्न।
किन?
कति भन्नु, एमालेको पार्टी अध्यक्षका निकट हुन खोजेका, निकट हुन चाहेकाहरू हुन्। तपाईँ नै एमालेको अध्यक्ष हुनुभयो भने तिनीहरू फेरि तपाईँकै चाहिँ मोल्न आइहाल्छन्। दुर्गा प्रसाईले भन्थे नि, त्यो मात्रै मोल्न सकिनँ, हो त्यही हो। टोलीहरूको कुरो त्यो हो कि जस्तो तपाईँले प्रदीप गेवालीको कुरा गर्नुभयो होइन, गुल्मीका होइन, शालीन बौद्धिकता, यिनको बौद्धिकता, यिनको शालीनता के हो म जान्दिनँ, तर यति जान्दछु यी पनि सडक छापै हुन्।
बिचरा शालीन व्यक्तित्व, बौद्धिक व्यक्तित्व होइन।
यिनले पनि चाहिँ कसको जग्गा जमिन हडपे, त्यो डिटेल मसँग मोबाइलमा छ होइन।
प्रदीप गेवालीले पनि
ए यी सुकुम्बासी हुन् भने के विष्णु पौडेल र चाहिँ प्रदीप गेवालीले कसरी चाहिँ बुटवलमा कसको के के गरेका छन्, यिनीहरूका कर्तुतहरू चाहिँ छन् नि, यो भनेर साध्य छैन। हजारौँ चाहिँ जिब्रा भएका शेषनागले पनि चाहिँ तपाईँको चाहिँ यिनीहरूका कर्तुत चाहिँ बयान गरेर चाहिँ
एउटा कुरा चाहिँ प्रश्न भयो, केपी ओलीले शङ्कर पोखरेललाई अनेक बाधा व्यावधानका बावजुद पनि उनीलाई नै चाहिँ
त्यही घातक हुन्छ ओलीलाई, त्यही घातक हुन्छ। अबका दिनमा हेर्दै जानु न।
होइन शङ्कर पोखरेलमाथि ओलीको विश्वास
ल मैले चाहिँ ल तपाईँको प्रश्न आफ्नो ठाउँमा छैन, मैले अहिले पनि एमालेका कार्यकर्ताहरूलाई, नेताहरूलाई पनि, शुभचिन्तकलाई पनि, शुभेच्छुकलाई पनि एउटा प्रश्न गरेँ। जुन विष्णु रिमालको नाम आयो, राजन भट्टराईको नाम आयो, युवराज खतिवड़ाको नाम आयो होइन, भानुभक्त, यिनीहरूको पार्टीलाई यो उचाइमा पुर्याउने योगदान चाहिँ कहाँ एक कौडीको फुटी कौडीको देखाइदियो न मलाई।
योगदान त आफ्नो आफ्नो ठाउँमा होला र न त्यो ठाउँमा पुगेका छन्।
हो, योगदान भनेको के थियो भने यिनीहरू चाहिँ नि अपराधिक पृष्ठभूमिबाट आएका हुन्, होइन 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 नि, के माथि छैन जस्तो
हजुर, आपराधिक पृष्ठभूमि त होइन है दिल्लीजी, आपराधिक पृष्ठभूमि छैन। कहाँ कहाँ छ आपराधिक पृष्ठभूमि? ए बाबा, उनी विष्णु रिमाल जिफनबाट आए होइन, अरू अरू ठाउँबाट आए।
होइन, त्यही त अपराधिक पृष्ठभूमि भने मैले। जिफन्ड भनेको त ठुलो
मजदुरको सङ्गठन, आज मजदुरले जुन हकहित पाएका छन् विष्णु रिमालको हात छ भन्दैछन् क्या।
भनाइमा हो, त्यही भएर त मजदुर कहाँ छ नेपालमा? नेपालमा मजदुर कहाँ छ मलाई देखाइदिनु न।
अरे नेपालमा मजदुरै छैनन् भने
तपाईँलाई थाहै रहेन रहेछ कि यो तपाईँहरू सतही कुरा गर्नुहुन्छ
होइन, सतै होइन नि दिल्लीजी, यत्रो चाहिँ मजदुरहरू छन्, गाडी चालक मजदुर भए होइन, अनेक मजदुरै मजदुर नि, यातायात मजदुर हुन् होइन।
तपाईँ, होइन नि, होइन नि, त्यो तपाईँलाई थाहै रहेन रहेछ, तपाईँलाई थाहै छैन। मनमोहन भवन भने बागबजारमा शङ्करदेव क्याम्पसदेखि भित्रपट्टि यिनीहरूले रजाइ के गरे थाहा छ?
हो हो।
विदेशीले चाहिँ नि तपाईँको चाहिँ नि अलिअलि यसो हड्डी फाल्थे, एउटा हड्डी फाल्यो भने यहाँ नेपालमा विनिमय दर 100-150 भइहाल्थ्यो। अनि यहाँका उद्योग धन्दा कल कारखानामा चाहिँ नि जाने दबाब बढाउने भन्ने के थाहा छ? अन्तर्राष्ट्रिय स्तरमा हाम्रो चाहिँ नि मजदुरको चाहिँ नि माग सम्बोधन हुनुपर्छ। नेपालको अर्थतन्त्र के हो, उद्योगको के हो नबुझिकन अनि अनाहकमा सम्पूर्ण चाहिँ उद्योग धन्दा कल कारखाना बन्द गराउने निजी क्षेत्रका अधिकांशमा अपराध गर्ने यही रिमाल हो। लाभ त मुद्दा हरामीले सक्छ, प्रमाणका ठेली चाहियो।
होइन त्यसरी नजाउँ न दिल्लीजी, होइन त्यसरी
अनि यस्ता कुख्यात अपराधीलाई एकछिन यस्ता कुख्यात अपराधीलाई काखी चेप्ने ओली पानीमाथिको ओभानो भन्न खोजे तपाईँले मलाई?
शङ्कर पोखरेललाई उनले जुन माया गरिराखेका छ नि, दोस्रोचोटि चाहिँ अनेक पृथ्वी सुब्बादेखि लिएर प्रदीप गेवालीसम्म चाहिँ यसको आकाङ्क्षी हुँदा पनि के अरे हाम्रो यो शङ्कर
तपाईँलाई भनिदिउँ म, त्यति मात्रै होइन, ओलीले त्यो मात्रै भयो, तपाईँले पदाधिकारीको मात्रै यहाँ कुरा गरिराख्नु भएको छ, केन्द्रीय समितिमा कसलाई ल्याए भन्ने कुरो केही थाहा छ?
पोखरेललाई नै दोहोऱ्याए ल्याए थुप्रैले ल्याए नि सबै।
कसलाई ल्याए? मेरै अगाडि मैले सदस्यता दिएको अनि राष्ट्र बिउको छ नि दमक नगर कमिटीमा भुके छप्पल, त्यो पनि त्यो लोती चुडिएको कसको मागेर लाएर टालेर हिँडेको, अहिले चाहिँ मुलुकको चाहिँ खर्बपति भएको छ।
होइन तपाईँले सदस्यता दिनु
मैले सदस्यता दिएको, के कुरो गरे तपाईँले? अनि यस्ता अपराधीहरूको बारेमा तपाईँले मलाई पढाउने के कुरो गरे?
होइन तपाईँले
अब मैले यो कुरो भनिरहँदाखेरि खनाले खाएर बोलो भनिहाल्छन्, समस्या त्यहाँ छ। त्यो लाइट अलिक फोकस मिलाउनुहोस् है, गाह्रो छ मलाई पनि। अहिले यिनीहरूको नाम दियो कि मलाई पारो तात्छ।
होइन तपाईँले हिजो चाहिँ त्यत्रो के
यिनीहरूले जानेको जम्मा जम्मी राज्य दोहन गर्न, विदेशीको तलुवा चाट्न र जनतालाई कङ्गाल बनाउन, त्योदेखि बाहेक यिनीहरूको नीति विचार सिद्धान्त के छ कम्युनिस्टको आवरणमा? तपाईँले मलाई पढाउने ओली को हुन्, कोनी को हुन्, कोनी को हुन्, के बोले तपाईँले? ल भन्नुहोस् त।
होइन पूर्व एमाले हुनुहुन्छ तपाईँ, त्यो हामीले बुझेका छौँ।
ए बाबा भन्दैछु, 13 वर्षको फुच्चेलाई के थाहा भने के?
सुन्नु न दिल्लीजी, शङ्कर पोखरेलको के हो? ओलीजीले यति माया गर्नुभयो होइन, उनलाई फेरि दोहोऱ्याउने चाहिँ ऊ गर्नुभयो, के छ ओलीजी र शङ्करको त्यो चाहिँ एउटा सम्बन्ध भनौँ न?
अब यिनीहरूको अब यो भन्दाखेरि अलिकति तपाईँलाई अचम्म लाग्ला।
होइन शङ्कर पनि बौद्धिक व्यक्तित्व हुन् कि के हो उनको के हो?
अहिले शङ्करको बौद्धिकता त के हो, बौद्धिकता एक दुईवटा अन्तर्वार्ता यसो गुगलमा खोजेर हेर्नु होला, त्यो थाहा पाइहाल्नुहुन्छ। दाङका चाहिँ नि तपाईँका चाहिँ नि राम्रा है एमालेका कार्यकर्ता, जोसँग देश बनाउने भिजन पनि छ, म चिन्जान गराइदिउँला होइन, गर्नु होला। यिनको औकात हैसियत सबै थाहा हुन्छ। अब मैले भनौँ भने आरोप लगाए भन्छन्, म त भन्दिनँ।
शङ्कर पोखरेल।
तर एउटा कुरो के चाहिँ हो भने यी हरामीहरूलाई के थाहा छ भने पदमा पुगेर राज्य दोहन कसरी गर्ने र जनतालाई, हामीलाई विदेशीका दास भयौँ अनि जनतालाई पनि दासहरूको महादास कसरी बनाउने भन्ने त्यो चाहिँ आइडिया राम्रोसँगले थाहा छ हो नि।
शङ्करजीहरूलाई भनेपछि ओलीजीको अहिलेको जुन टिम अब यो महाधिवेशन
विष्णु पौडेल र तपाईँले प्रदीप गेवालीको नाम लिनुभयो नि, बुटवलमा म तपाईँलाई बुटवलकै चाहिँ नि तपाईँको त्यहाँकै चाहिँ तपाईँको चाहिँ राम्रा नेताको नम्बर दिन्छु,
हो त होइन, मान्छेले त अनेक आरोप लगाइहाल्छ नि।
अनेक अनेक आरोप होइन, प्रमाणै दिन्छु मोबाइलमा।
विष्णु पौडेल हिजो सुकुम्बासी थिए अरे, लु भयो मैले माने, त्यो कुरा मिडियामा पनि आयो, अब हुन्छ त मान्छेको दिल्लीजी।
यसरी सुकुम्बासी भयो भन्दैमा सरकारी जग्गा हडप्ने, हडप पाइन्छ?
होइन विष्णु पौडेलले कहाँ हडपे भने
अनि बालुवाटारको के हो, बुटवलको के हो?
होइन छोरोको नाममा फिर्ता, त्यो फिर्ता गइसक्यो
ए त्यसो भने मैले चाहिँ नि तपाईँको चाहिँ नि यो क्यामेरा छ नि जुन तपाईँले मलाई यहाँ होइन मेरो समाज लिइराख्नु भएको चोरेँ,
हो।
अब तपाईँले सीसीटीभी क्यामेरा के के हेर्नुभयो, प्रमाण भेट्नुभयो, प्रहरीमा जाएर दिनुभयो, मैले फिर्ता गरिदिन्छु भन्दाखेरि मैले उन्मुक्ति पाउँछु, अनि मैले चाहिँ नपाउने त्यसले चाहिँ पाउने, के भन्न खोज्या तपाईँले?
होइन, यस्तै हो नियमहरू अब नेपालमा होइन, ठुलालाई ऐन भन्ने भनी के अरे चैन भनिन्छ नि त।
अनि ए मेरो मत लिएर म माथि चाहिँ कानुन लाद्ने, अनि यिनीहरू कानुनभन्दा माथि त्यो हुन्छ।
दिल्ली एउटा कुरा बताउनु न, अब जस्तो चाहिँ यो चाहिँ 11औं महाधिवेशनमा खास गरिकन एउटा ठुलो चाहिँ एउटा कटाक्ष चाहिँ के भइरहेछ भने नि, रामकुमारी झाँक्री जस्ता मान्छेहरू जो आए पार्टीमा होइन, हिजो अन्त्यै थिए बिचरा, आए, किसान श्रेष्ठ आए, उनीहरूलाई त हेर्नु त न ओलीले भाउ दिए न चाहिँ बिचरा ईश्वर पोखरेलको प्यानलमा परे।
चोइ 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 कने जुत्ता सालीको खुट्टा लगाउँदा फुत्त न यता न उता भने जस्तो। रामकुमारी झाँक्रीले जब निर्णय गरिन् नि एमालेमा फर्किने, कल रेकर्ड सुरक्षित छ, मोबाइल नम्बर मसँग सुरक्षित छ, तपाईँले पनि अहिले चाहिँ क्रस चेक गरेर फोन गर्नुहोस् भने मैले, सक्यो तिम्रो राजनीति भविष्य।
ए रामकुमारीलाई नै फोन गरेर म
रामकुमारी झाँक्रीलाई नै फोन गरेर भने मैले, ल है कुरो यसो हो, यसो हो है कुरो।
ए
र तपाईँलाई मैले भनिदिन्छु, शङ्कर र चाहिँ ओलीको चाहिँ सम्बन्ध के हो भन्ने कुरो जुन गर्नुभयो नि, यी दुईटाको मैले आज भनिदिनै पर्ने भयो होइन।
भनेपछि हजुर हजुर, सत्य सत्य कुरो भन्नुहोस् न।
यी दुईटा सत्य नै त्यो त अहिले त्यो जुद्ध शालिग छ नि
जुद्ध शालिग न्यु रोडमा हो अगाडि।
न्यु रोड विशाल बजार अगाडि, उतापट्टि त एउटा क्रिस्टल होटल थियो, अहिले त्यो बिल्डिङ भत्काएर नयाँ बनाउँदैछन् होइन। उहिले त राणाहरूकै बालाबच्चा लिफ्ट चढेको माथि त चार तला माथि त्यहाँनिर एउटा नटराज रेस्टुरेन्ट भन्ने थियो, त्यो छुट्टैको क्याबिनमा को कोसँग बस्थे भनेर त्यहाँका चाहिँ तपाईँको वेटर त्यहाँका साउसँग मेरो अहिले पनि सम्पर्क छ। यिनीहरूलाई यो र यो भए पुग्थ्यो।
होइन, ओलीभन्दा त धेरै जुनियर हुन् नि शङ्कर पोखरेल त बाबा।
ए बाबा के गर्नुहुन्छ, उही उमेर छेक्दैन भन्छन् नि, वैँसको मा त सबैलाई उस्तै सम्हाल जवानी, आज भोलि मान्छे किन यस्तो बैमानी, सबै बैमानी निस्क्यो गर्नुहुन्छ कि
होइन, कहाँबाट आउँछ दिल्ली यस्तो?
होइन? आउँछ त के गर्नुहुन्छ,
होइन, शङ्कर र ओलीको सम्बन्ध त्यो होइन होला, अलिक नेता कार्यकर्ता।
त्यही हो त्यही हो, यिनीहरू त्यहाँबाट निकट भएका हुन्। अब अहिले त स्वास्थ्यको कारणले ओली अब त्यो लाइनमा छैनन् भन्ने सुनेको छु, अब के गर्नु अब?
होइन, झाँक्रीको के हो यो त बिजोग भयो त बिचरा
अहिले झाँक्रीलाई बिजोकै हुन्छ हौ भनिदिएकै हो मैले, भनिदिएकै हो,
झाँक्रीलाई।
भनेकै हो। होइन म यसैमा कल ब्याक गर्छु भनेको खै आजसम्म कल ब्याक आएको छैन, ब्यालेन्स सिद्धियो कि मोबाइलमा, त्यो पनि हुनसक्छ।
ओली पनि बडो चाहिँ ऊ रहेछन् है पार्टीमा, झाँक्रीलाई ल्याउने बेलामा कत्रो तामझाम सहित होइन कार्यक्रम गरे
तपाईँ आफै भन्नु न, त्यत्रो आरोप खेपे सुभाष नेमाङले, भान्जी बुहारी नै चाहिँ उडाएर लगे सुभाष नेमाङले भन्ने आयो होइन, लगेकै हो नि, त्यसमा त समस्यै होइन कि, त्यो बोल्न मिल्छ कि हामीले, त्यो भएकै कुरो बोल्न होइन।
भन्ने आयो। होइन, बिचरा बितिसकेको मान्छेका विषयमा धेरै कुरा नबोलौँ।
ए बाबा बिते पनि भएको त भन्नु पाइन्छ नि, तर ओलीलाई त तपाईँको जीवनकालसम्म त एकदम सहयोग गरे हो नि त। उनकै छोरा सुवाङलाई के गरे,
होइन, अन्तिममा लिस्टमा हाले ओलीले।
अहिले के अर्थ भयो? कमसेकम एउटा पदाधिकारी राखिदिनु पर्दैन?
कहाँ पदाधिकारी एकैचोटि दिल्लीजी?
अनि यसरी हामी युवाको चाहना बमोजिम युवाहरूलाई स्थान दिन्छौँ, मैले बोले हो र ओलीले बोले हो कि होइन? अनि खोइ त दिया। दुई दुईपल्ट चाहिँ तपाईँको चाहिँ निर्वाचित सांसद एलबी शर्माको नाम सुन्नु भएको छ?
एलपी शाह थाहा छ नि, उहाँ झापाकै माननीय हो।
अनि खोइ त,
के खोइ त
खोइ त के हो?
छैन, अब प्यानलमा परेनन् बिचरा, अब के गर्ने
अनि दीपक कार्कीलाई के गरे? केपी ओलीले हार्दा पनि दीपक कार्कीले जिते हो कि होइन चुनाव 64 सालमा?
झापामा हो।
हो कि होइन? अनि खोइ त।
होइन, यस्तो मूल्याङ्कन कहाँ हुन्छ त, अब यस्तै त हो नि।
अनि मूल्याङ्कन गर्दै यिनीहरूले चाहिँ तस्करी गर्दैनन्, डकैती गर्न जान्दैनन्, देशद्रोह गर्न जान्दैनन्, दुराचार गर्न जान्दैनन्, खुरापात गर्न जान्दैनन्, अनि राम्रो लाइनमा हिँड्छन्, ठाउँै दिँदैनन्।
होइन, तपाईँ त झापाली मान्छे, तपाईँलाई पक्कै थाहा होला, अग्नि खरेल त्यस्तो चाहिँ ओलीको निकट होइन, उनलाई कानुन मन्त्री बनाएनन् कि महान्यायाधिवक्ता बनाएनन् कि, उनैलाई ओलीले चाहिँ यसरी आज चाहिँ आउट गर्दै बिचरा ईश्वर पोखरेलको प्यानलबाट सचिवमा लड्दैछन्। अग्नि खरेललाई सम्म ओलीले यस्तो गरे कि?
अग्नि खरेलले भयङ्कर ठुलो गल्ती गरे, अपराध गरे ओलीका विरुद्ध, पार्टीका विरुद्ध होइन नि।
ए गल्ती नै गरे अग्नि खरेल, अग्नि खरेलले।
अग्नि खरेलले अनि त्यस्तो अपराध गर्नेलाई ओलीले राख्छन् त?
के गरेछन् अग्नि खरेलले?
अग्नि खरेलले गरेछन् के भन्दाखेरि अब ओलीको त्यो औषधिकै कारणले उनको चाहिँ त्यो अहङ्कार दम्ब त्यो बढाउँछ कि औषधिले। अनि अग्निले के भनेछन् भने, सुन्नुहोस् है, अब यहाँ रमाइलो छ, रोचक कुरो छ, यो एमालेका कार्यकर्ताहरूलाई रुच्दैन यस्तो कुरो। कामरेड यो नगरौँ है, यो अहङ्कारले पार्टी सिद्धिन्छ, सबै कुरो ध्वस्त हुन्छ।
ए अग्नि खरेलले त्यसो भने?
अग्नि खरेलले केपी ओलीलाई भनेकै हो।
ए अँ।
यसरी हुँदाखेरि हामीलाई पनि चाहिँ फिल्डमा गएर चाहिँ एमालेको उम्मेदवार हौँ भन्न लाज हुन्छ, सरम हुन्छ, जनताले मान्दैनन्, पत्याउँदैनन्। तपाईँले अलिकति संयमित भएर मात्रै अलिकति यसो बोलिदिने गर्नु पऱ्यो, व्यवहार त्यो अनुसारको देखाइदिनु पऱ्यो। भित्र जे जे गरे पनि बाहिर मिडियामा त चाहिँ त्यो किसिमको हरकत नगरिदिनुहोस् न भनेको थिएँ। ए हो, ए ल, झापा चाहिँ 4बाट दिने कुरो थियो, सामालाई दिनै पऱ्यो। 2मा जाने कुरो भयो, त्यो देश बेचुवा साक्षी किनाराको सदर चाहिँ त्यो सभामुख भनाउँदो छ नि, देश बेचुवा हो, कस्तो नभन्नु भने देशै बेच्या हो, मेरो देश बेच्ने, देश बेचुवा हो अहिलेको सभामुख।
होइन त्यसो नभन्नु न। होइन होइन
के कुरो गरे तपाईँले?
होइन होइन दिल्लीजी, त्यो सबै छँदैछ कि उनले मात्रै बेचेन नि।
होइन, छँदै छैन। ऊमा होइन, ऊ पनि हो भने, ऊ मात्रै मैले कहाँ भनेको छु, ऊ पनि हो।
होइन उसले के गरे?
यो देवराज घिमिरे भन्ने यो सभामुख भनाउँदो छ नि, मेरो देश बेच्ने मतियारको एउटा चाहिँ नि सदस्य हो, होला होइन हो हो।
होइन त्यो पाटो हजुर होइन त्यो होला होला होइन अग्नि खरेलको। अनि त्यो पछाडि के भयो?
त्यस पछाडि त्यहाँ पनि यो हरामीलाई पनि ल्याउनु पर्यो, ओलीको त दिमागमा त्यो हो नि त। अब के गर्ने त भन्दाखेरि त्यो फेरि तपाईँलाई एउटा कुरो थाहा छ कि छैन,
हजुर।
पाण्डवहरूले लडाइँ जिते, भीष्म पितामह मरेका थिएनन्, सो मृत्युवरण गरेका व्यक्ति हुन् नि त उनी त। लडाइँ जितेपछि ल हामीले जित्यौँ है लडाइँ भन्दै गएको थिए कि, अनि भीष्म पितामहले राज्य चलाउने आदि इत्यादि धर्मशास्त्रका कुराहरू आदि इत्यादि प्रवचन दिन थाले पाण्डवहरूलाई कि। अनि त्यो दिँदै गएपछि द्रौपदी खित्ती हाँसिन्, सबै स्तब्ध भए। के हो यो भन्दाखेरि होइन यिनी भीष्म होइनन्, म 3 दिन कि रजस्वला हुँदाखेरि, 3 दिन कि रजस्वला हुँदाखेरि मलाई नाङ्गे झार पारेर दुष्प्रयास गर्दा दुशासनले गर्दाखेरि यिनले केही बोलेन नि त। त्यति बेला यिनका ज्ञान गुणका कुरा कहाँ गएका थिए, अहिले चाहिँ कहाँबाट आयो भन्दाखेरि भीष्मले भनेको थिए, ठिक भन्यौ तिमीले बुहारी, त्यति बेला म अपराधी अभिमानीको चाहिँ खान्थेँ, जसको चाहिँ मैले खान्थेँ होइन, अपराधीको खाएपछि त मान्छे पनि अपराधी हुँदो रहेछ।
हो।
अनि सङ्गत त त्यही भयो नि त। अनि कस्ता कस्ताका सङ्गतमा थिएर अनि के के चाहिँ गर्छन् त? मुन भन्ने चाहिँ तपाईँको चाहिँ त्यो दक्षिण कोरियाको जुन छ नि हतियारको तस्कर अर्जुन गेवालीको भाषालाई मैले पैँचनी र सापटी बोल्दा छोलेर चाहिँ वीर्य निकालेको, त्यो वीर्यमा चाहिँ वीर्यबाट निर्मित चाहिँ नि तपाईँको चाहिँ वाइन बनाएको होली वाइन पिउने केपी ओलीको बुद्धि विवेक कस्तो हुन्छ हो। अनि अग्निप्रति यिनले प्रतिशोध साध्ने चाहिँ तपाईँको चाहिँ के गरे भन्दा निर्णय गरे, निर्मला फाउन्डेसनबाट चल्ने विश्वप्रकाश शर्मालाई सदनमा ल्याउनु पर्ने थियो, रविन कोइरालाको राजनीति सिध्याउनु पर्ने थियो, अग्निलाई पनि त्यो ठाउँमा चाहिँ अब टिक्न दिनु थिएन, ल जा भाइ टिकट लिएर जा भनेर झापा एकमा पठायो होइन,
अग्नि खरेललाई आज पदाधिकारीमा पनि टिकट दिएनन् ओलीले।
होइन त? कहाँ दिन्छन्, कहाँ दिन्छन्? मैले अघि भने नि त, सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल। यस्ता मान्छेले दिन्छन् अग्नि खरेललाई टिक्न? फेरि अग्नि खरेल पनि उस्तै कानुन मन्त्री भइसकेका मान्छे अनि त्यहाँ महान्यायाधिवक्ता खिच्न चाहिँ किन जानु? यिनीहरूलाई फेरि त्यो पद खाली हुनै नहुने के समस्या त्यहाँ छ।
होइन ओलीलाई सघाउँछु भन्ने।
अरू खतिवडा मैले जुन भने नि त, अर्थमन्त्री पनि भयो, फेरि यता गभर्नर चाहिहाल्यो। अनि पटक पटक एउटै मान्छेलाई किन ठाउँमा ल्याउँछन् ओलीले भन्दाखेरि बुझ्नु पर्दैन तपाईँहरूले, जनताले बुझ्नु पर्दैन हो। यी हरामीहरूबाट अकुत आउँछ, अकुत चाहिनेबाट चाहिँ पार्टी चलाउनु पर्छ। अनि प्रतिनिधि छान्दाखेरि पनि आफ्ना आफ्नालाई रकम वितरण गरेर ल्याइन्छ, त्यो हो नि त। यहाँ देश बनाउन जनता बनाउन हो र यिनीहरू आउने के कुरो गरे?
एकदमै दिल्लीजी, अब यो एमालेको महाधिवेशनमा ईश्वर पोखरेलको जुन प्यानल बनेको थियो, ईश्वर पोखरेललाई सुरुमा अलिकति कमजोर हो, किनभनेदेखि हरेक ठाउँमा ओलीकै चाहिँ होइन एउटा समूहले पेल्दै पेल्दै ल्याएको अवस्था त हो नि।
तोरी हो र पेल्ने?
तोरी होइन बाबा, यहाँ त
सुन्नु न, तोरी नै सम्झेर पेले हो नि।
ओलीले
तर यिनी यो टोली छ नि ईश्वर पोखरेलहरूको, यिनीहरू तरिकै जानेनन्, यिनीहरूको तयारी नै फितलो भयो।
तर निकै तरिका जानेनन्,
मैले ल यो नाम नभनिदिउँ, मेरो नाम नभनिदिए भए हुन्थ्यो भन्छन् होइन, ए टोली यता हो गर्ने यो है अब भनेर सबै चाहिँ नि तपाईँको चाहिँ सबै तयारी मैले गरिदिएको थिएँ। कुरो यो भन्दा उनले पनि भेरिफिकेसन गरेछन्, यसो गर्दा हुन्छ भनेर गरे नि त, हो रहेछ। ए खनालजी तपाईँले भनेको कुरो हो रहेछ भने अन्तिममा त्यो गर्दै गरेनन्। भनेपछि के हो त? यिनीहरूको बानी के रहेछ भन्दाखेरि कसैले चाहिँ नि पकाएर पस्किदियो भने खाउँ भन्ने मात्रै बानी रहेछ, आफू नपकाउने।
आफै नपकाउने
त्यो हिसाबले त चाहिँ तपाईँको चाहिँ ओलीले सङ्गठनको लागि होइन, पार्टीको लागि होइन, देशका लागि होइन, जनताका लागि होइन, आफ्नो लागि चाहिँ अथक प्रयास मेहनत चाहिँ गरेकै हो, आफ्नो लागि है।
ओलीले।
फेरि
भनेपछि ओलीको सामुन्ने ईश्वर पोखरेल त सामान्य नै भयो नि उनको अगाडि।
होइन ईश्वर पोखरेल मात्रै होइन भने ईश्वर पोखरेल लगायतको टिम जुन छ नि एकदम फितलो हो।
फितलो।
ओलीसँग जनता रिसाएका छन्, हाम्रो पक्षमा माहौल बन्छ भन्ने भयो, तर जनता पो रिसाए त, जनताको अगाडि पो एमाले चाहिँ जान सक्दैन त ओली, कुरा बुझ्नु भएन। तर आउने त प्रतिनिधि हुन् नि, त्यति पनि बुझ्दैन नि केरा खान राजनीति गर्ने अरे,
सुन्नु न दिल्लीजी, अब जस्तो धेरै एमाले गणहरूले चाहिँ के भनिरहेको थियो भने केपी ओली नै अध्यक्ष अर्थात् यही नेतृत्व हो भनेदेखि यही नेतृत्वलाई लिएर हामी कसरी चुनावमा जाने, सक्दैनौँ हामी त भन्दै थिए।
सक्दैनन् पनि,
अब घुमिफिरी ओली नै आयो, अब के गर्ने, पार्टी छोड्ने बाबा?
सक्दैन। पार्ट चार टुक्रा हुन्छ भनेर मैले अस्ति नै भनिदिएको छु। म एउटै कुरो म भन्दिनँ होइन, तर एउटा कुरो के हो भने म एमालेको उम्मेदवार हुँ भनेर गाउँ जान सक्ने वातावरण चाहिँ छैन,
छैन।
छैन।
होइन, एमाले जस्तो शक्तिशाली पार्टी आज त्यो हालतमा पुगेर भने
के गर्नुहुन्छ भन, के गर्नुहुन्छ?
हजारौँ चाहिँ हेर्नु त अहिले चाहिँ भृकुटी मण्डपै भरिराखेको छ, अस्ति त्यो ठाउँ भरियो।
ए बाबा काम छैन केही त के गर्ने त? बेरोजगार भएपछि टोलीहरू जानु परेन
अब ईश्वर पोखरेलको चाहिँ भविष्य के होला त दिल्लीजी? ओलीसँग त उनले कुम जुधाए।
होइन नि। जस्तो यो कुरो त वामदेव गौतमकै विषयमा पनि लागु हुन्छ नि त। एमाले पार्टी छोडेको थिए, पछि एमालेमा आए, उपप्रधान तथा गृहमन्त्री त पाए। यस्तै यस्तै को कोसँग के के हुन्छ, कसो कसो हुन्छ, फाटफुट मिल्छ के कुरो? नमिल्ने भने तपाईँ हामी जस्ता सर्वसाधारण जनतालाई मात्रै हो के, उनीहरू त काहीँ न काहीँ म्यानेज भइहाल्छ, उनीहरूलाई हुन्छ।
होइन, झापा
यो शासन यो व्यवस्था भनेको छ नि उनीहरूका लागि हो, हाम्रा लागि होइन।
तपाईँले चाहिँ एउटा अखिल एउटा सङ्गठनको चाहिँ सदस्यता बनाएको मान्छे आज केन्द्रीय सदस्य लड्ने हैसियत बनाइसक्यो। तपाईँ अहिले पनि अब के हो दिल्लीजी, तपाईँ कहाँ हुनुहुन्छ?
बनायो नि त के के गरेर बने कि? मैले तपाईँलाई हेर्नुहोस् है, पहिले पनि भनिदिएको थिएँ होइन, समय आएपछि यस्ता कुपात्रलाई पात्रलाई पनि भनिरहेको छैन। जनताले तपाईँका अगाडि हिजो त घर मात्रै जलाएछन्, छाला तार्छन्, हेर्दै जानु न के कुरो गरे,
छालै तार्छन् र भने।
हेर्दै जानु न जिउँदै। त्यो अवस्थामा आक्रोशित भइसकेका छन् जनता। ए सामान्य चाहिँ रुगाखोकी हाच्छिउँ आउँदाखेरि चाहिँ तपाईँको चाहिँ 3 महिना पछाडि पालो आउँछ भन्ने अस्पताल, सरकारी अस्पताल, अनि नेतालाई फोन गर्नुपर्ने, हजुर मेरो त यस्तो भयो, ए त्यहाँ हाम्रो वडा कमिटीको चाहिँ अध्यक्ष छ, ल त्यहाँ सम्पर्क गर्नु, नम्बर यति, मोबाइलमा ब्यालेन्स हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। रोही कराई गरेर सामान्य चाहिँ तपाईँको 200-400 रुपियाँमा उपचार हुने बिरामी त्यति चाहिँ तपाईँको चाहिँ नहुँदाखेरि मृत्युवरण गर्नु परेका चाहिँ घटना यहाँ मुलुकमा चाहिँ सयौँ हजारौँ होइन लाखौँ छन्।
सुन्नु न, अब ओली त
अनि त्यो पीडा किन त्यो परिवारमा छैन?
सबैमा छ कि, जस्तो ओली त फेरि आउने भए, आउने उनको निश्चितै भयो, उहाँ आइसकेपछि अब के हुन्छ त एमालेको भविष्य, एमाले कसरी अगाडि बढ्छ?
आएर के हुन्छ?
अब अनेक चुनौती उनीमाथि नै छन् होइन, छानबिन चलिरहेछ।
तेस्रो पल्ट पनि ओली अध्यक्ष भएर आए भने भन्छ नि एमालेका कार्यकर्ताले ओलीको रापताप, त्यस पछाडि एमाले पत्ता साफ। हेर्दै जानु,
अब एमाले पत्ता साफ
हेर्दै जानु न।
भने तपाईँले भन्दा पनि यसको चाहिँ यथार्थपरक कारण चाहिँ के छ त यसमा?
होइन मैले भने त हिजो छानी छानी एमालेका नेताका घर जलाए होइन, छानी छानी अब उम्मेदवार को को बन्छन्, जिउँदै जलाउँछन्। के कुरो गरे? हेप्ने जनतालाई, जनताप्रति गरेको यो किसिमको दुर्व्यवहार जुन छ नि, यो किसिमको चाहिँ तानाशाही प्रवृत्ति जुन छ नि, जनताप्रति गरेको विभेद जुन छ नि, त्यो विभेदको चाहिँ त परिणाम, दुष्परिणाम अब कसरी चाहिँ विस्फोट हुँदैछ मुलुकमा, हेर्दै जानु।
होइन, ओलीजीले चाहिँ आफ्ना मान्छेहरूलाई, जुन चाहिँ नजिकका मान्छेहरूलाई,
त्यसको चाहिँ सालो बनाउँदो,
कसको सालो?
जसको नाम लिनुभएको छ तपाईँले, अर्बौँ अर्बौँका चाहिँ तपाईँको चाहिँ महल त पनि गर्लफ्रेन्डलाई बनाइदिने घर देखाइदिउँ तपाईँलाई। रोज भिलेज गरेको त्यहाँ चारदो बाटोदेखि यसो भित्रपट्टि, त्यसले राज्य दोहन गरेर त्यसको रखेल राख्ने हो हाम्रो सम्पत्तिले, जनताको पैसाले।
होइन, त्यो त छानबिनले पुष्टि गर्ला नि, दोषी भएदेखि त उनलाई सजाय हुन्छ बाबा।
छानबिनले पुष्टि होइन, होइन होइन, यहाँ होइन, हेर्दै जानु कि यिनीहरूको जनतामाथि गरेको, देशमाथि गरेको चरण चाहिँ नि यिनीहरूको जुन सत्ताको चाहिँ नि जुन एउटा छ नि दुरुपयोग गरेको र जनताप्रति चाहिँ गरेको जुन एउटा तिरस्कार, यी त हाम्रा नोकर हुन्, उनीहरूले आफै बनाए हुन्। हजुर चुनाव आयो, हामी तपाईँहरूका दास हौँ, सेवक हौँ, फेरि पनि सेवा गर्ने मौका दिनुहोस् भन्दै आउने हुन् कि? मेरो नोकरले, मेरो दासले, मेरो सेवकले मलाई लुट्ने होइन, होइन।
होइन, तपाईँ त भोट हाल्ने मान्छे होइन, व्यवस्था विरोधी हो नि दिल्लीजी तपाईँ त।
म जनता हुँ, भोट हाल्ने नहाल्ने संविधानले दिएको अधिकार हो। मैले भोट हाल्न पनि पाउँछु, नहाल्न पनि पाउँछु, त्यो मेरो व्यक्तिगत चाहिँ तपाईँको चाहिँ अधिकारको कुरा हो। तर आम नेपाली जनताले त मताधिकार प्रयोग गरेका छन् नि।
एउटा बडो रोचक कुरा चाहिँ बताइदिनु न, एमालेमा तपाईँ पुरानो पूर्व एमाले हो, ओलीजी तपाईँको नेता, ओली चाहिँ कुन स्तरको नेता थिए दिल्लीजी त्यो बेला?
होइन, त्यो बेला त यस्तो थियो नि त, जस्तो हल्ला अब झापामा अब धेरै चल्थे होइन, कम्युनिस्टहरूले यस्तो गरे उस्तो गरे, यहाँ अब केटाकेटी दिमागमा त्यही पर्थ्यो नि त छाप होइन। अनि कम्युनिस्टहरूले गर्छन् भन्ने हुन्थ्यो कि, गर्नु त गर्दा रहेछन्, के गर्दा रहेछन्, उयो हत्या हिंसा बलात्कार लुटपाट आगजानी, एमालेका तिनवटा काम ढुङ्गा मुढा चक्का जाम्ने भन्थे काङ्ग्रेसीहरूले।
ए, तिनवटा काम एमालेको।
यही रहेछ जाने यिनीहरूले।
होइन, ओली चाहिँ कुन स्तरको नेता थिए तपाईँले भेट्दा?
होइन, मैले देख्दाखेरि त उनी त यस्तो त्यो सामाजिक सञ्जालमै आएको छ यिनका चाहिँ त्यो होइन तस्बिरहरू है, ए भएकै त्यही हो त, मैले आरोप लगाएँ होइन नि त।
ए, त्यस्ता थिए ओली? होइन, तपाईँले देख्दा कस्तो थियो?
अनि सुन्नुहोस्, अनि यो सडक छापलाई
कसलाई फेरि
सुन्दै जानु, सडक छाप भनेको को हुन्छ?
सडक छाप भनेको त अब एउटा गाली बेइज्जतीको शब्द हो क्या।
सडक छापै हो, सडक छाप हो यो। यो सडक छापलाई त भण्डारीहरूले त्यहाँ जग्गा दिएको थिए, अहिले त भण्डारी पनि त्यहाँ केन्द्रीय सदस्यमा उठाएर छ ओली प्यानलबाट। रिसेप्सनको जागिर दियो गृहमन्त्री ओली हुँदाखेरि 51 सालमा, त्यसको पनि सम्पत्ति छानबिन जनताले कसरी गर्दैछन् मलाई थाहा छ नि।
कसलाई?
ऊ त्यो पशुपति भिजनको त्यो फ्ल्याटमा कति ट्रक पैसा राखेका थिए डाका छाला तारेर जनताले अदायगी गर्छन्, हेर्दै जान।
होइन, ओलीका सहयोगी हुनु नि पनि
के कुरो गरे? जग्गा दिए होइन दमकमा, पहिलेको दमक 10 अहिले 5 बनाएका छन्।
केन्द्रीय
अस्ति घर आगो लगाइदियो नि जेन्जीले, केन्द्रीय सदस्यमा त्यहाँ अब जित्छन् हार्छन् त म जान्दिनँ।
सदस्यमा परे। ओलीले आफ्नो
यस्ता यस्ता हरामीहरू हिजोको मण्डले अस्ति एउटा यातायात मन्त्री कि के पनि भएको थियो,
कहाँ फेरि
कस्तो कहाँ फेरि उहाँ कोशी प्रदेशबाट ल राष्ट्रिय सभामा पनि त चाहियो नि त। तपाईँको चाहिँ 8 नम्बरमा पठाएकोलाई चाहिँ तपाईँको चाहिँ यहाँ ल्याएर चाहिँ बनाइदिए 1 2 3 4 5 6 7 लात्ता ल्याएर आउट गरे।
देवेन्द्र दाहालजी
अनि त्यस्ता मान्छेले ल्याउँछन्। पार्टीभित्रै विद्रोह छ। भोलि चाहिँ नि अस्तिको जेन्जीको जस्तै विद्रोह चाहिँ नि अन्य कुनैबाट विद्रोह भयो भने एमाले पार्टीका इमान्दार कार्यकर्ताहरूले बेइमान कार्यकर्ताहरूलाई जिउँदै जलाउँछन् र उनीहरूको चाहिँ सम्पत्ति पनि खरानी बनाइन्छन्। हेर्दै जानु के कुरो गरे।
भनेपछि यसो रहेछ, अब अहिले ओली शक्तिशाली हुँदाखेरि ओलीको चाहिँ 2051 सालमा ओली गृहमन्त्री हुँदा,
ओली सबैभन्दा पहिले टार्गेटमा पर्ने नै तपाईँको एमालेका कार्यकर्ताहरूबाट, इमान्दार कार्यकर्ताबाट ओली नै टार्गेटमा पर्छन्। के कुरो गरे?
तर अहिलेको महाधिवेशनमा चाहिँ ओलीले आफ्ना रिसेप्सन कुनै बेलाको रिसेप्सनिस्टलाई पनि बनाए केन्द्रीय सदस्य।
होइन, केन्द्रीय सदस्यको प्यानलमा राखेका छन् निर्वाचनमा, अब त कार्यकर्ताले के गर्छ प्रदेशले, त्यो हेर्न बाँकी छ। त्यही भएर यी सडक छापहरूको औकात हैसियत मैले राम्ररी बुझेको छु। त्यही भएर मलाई यो नगरौँ न,
अनि एमाले
देश बनाउने बरु एजेन्डाको बारेमा मलाई सोध्नुहोस्,
भनेपछि एमालेको त तपाईँ त त्यो के भन्छ भित्रभित्र चाहिँ तपाईँ गुदी गुदी थाहा रहेछ भन्छ नि।
यो सबै थाहा छ मलाई। ऊ त्यहाँ हो पशुपति भिजन गौशाला छैन भने ऊ त्यहाँ, अब यो फेरि भनिदियो भनेदेखि अब जलाइदिएला भने त्यो त म भन्दिनँ होइन।
हो।
त्यहाँबाट सारा छन् यिनीहरू रातारात पैसा, त्यो पैसा लगेर कहाँ राखेका छन्? अहिलेका चाहिँ आइजी साहबलाई म भनिदिन्छु, ल छानबिन गर्न सक्नुहुन्छ दानवर सर, यी हरामीहरूले के के गरेका छन् उहाँले पनि सक्नुहुन्न। प्रहरी सङ्गठनलाई चाहिँ नि ल राजनीतिक हस्तक्षेपबाट मुक्त गरौँ न, सबै फुत्त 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 च्यापेर चाहिँ खोरमा राखिदिन्छ। के कुरो गरे बुझेको छैन कुरा हामीले। अहिले शेरधन राईलाई चाहिँ ऊ राखेको छ होइन ओलीले चाहिँ सचिवमा,
शेरधन त सचिवमा आइसक्यो त,
अनि 20% उद्याको चाहिँ त्यो टावरमा लगानी कहाँबाट स्रोत खोज्न सक्नुहुन्छ तपाईँहरू पत्रकारले?
शेरधनकै 20% लगानी।
20%। अब त्यो टावरको नाम त म भन्दिनँ, फेरि जलाइदिएला नि फेरि यो म हत्या हिंसा यो चाहिँ नि तपाईँको आगजनी यो तोडफोड यसमा चाहिँ म विश्वास गर्दिनँ है। अब भन्थ्यो भने
हो, भन्नु हुँदैन त्यो त साँच्चै, भोलि लान्छ नि तपाईँलाई पनि, अनि भनिदियो यसले भनेर
हो भने है मलाई किन लान्छन्? होइन नि, ए भए उनीहरू त अब कसरी ज्यान जोगाउने अवस्थामा पुगिसकेका छन्।
के भन्नुहुन्छ? एमाले फेरि बौरियो भन्ने छ त,
एमालेकाले एमालेलाई पनि ठोक्दैछन्, हेर्दै जानु न भने। हिजोसम्म बैमान एमाले कार्यकर्ता नेता तथा नेताहरूले इमान्दारलाई चाहिँ दबाए, अझ दबाब जति दबाए नि त्यो धुवाको मुस्लो त हुन्छ नि त, दबिएपछि त त्यो विस्फोट हुने क्रममा छ। विस्फोट भए पछाडि के हुन्छ? के हुन्छ? अब इमान्दार कार्यकर्ताहरूले बैमान एमालेका नेता कार्यकर्तालाई छाला तार्छन्, छालै तार्छन्, छाड्नेवाला चाहिँ छैनन्, त्यत्तिकै चाहिँ छाड्नेवाला छैनन्।
छालै तार्छन्।
गाउँमा जाउँ एमाले भन्न सक्ने अवस्था भएन, टोलमा भाडा माग्न जाउँ एमाले भन्ने बित्तिकै दिँदैनन्। अनि सबैतिरबाट चाहिँ तिरस्कार भएपछि के गर्ने
के गर्ने त नि?
हो? तेरो कारणले गर्दाखेरि हामीले के बैमान गऱ्यौँ देश र जनताप्रति? त हरामीको कारणले हामीले चाहिँ नि समाजमा चाहिँ नि बहिष्कारको भागीदार हुनुपर्ने, जान्छन्, ठोक्छन्। ल है जनता हो, हामीले त केही अपराध गरेका थियौँ, गर्ने यिनीहरू हुन्, यिनीहरूका करतुत यी हुन्।
तर यो दिल्ली चाहिँ एउटा कुरा चाहिँ पुष्टि भयो नि त, केपी ओलीको खल्तीको चाहिँ चिज रहेछ एमाले भन्ने चाहिँ पुष्टि भयो
होइन, त्यो त तपाईँलाई मैले अघि नै भने नि, ओली होइन भने कि पार्टीको अध्यक्ष।
अध्यक्षको खल्तीमा एमाले। हुन्छ दिल्लीजी, समसामयिक विषयमा आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु दिल्लीजी।
धन्यवाद सर, यहाँलाई पनि धेरै।